मानवजीहरू, आज हामी भेडेटार जाने बाटोमा उपस्थित रहेका छौँ। नमस्ते। अनि रहेका छौँ र यति बेला हामीले यहाँ यतिका फुलहरू रोपिसक्यौँ। अब यो ठाउँमा हामी रोप्यौँ भने अब अर्को सेक्टरमा हामी जान्छौँ र रोप्नेछौँ। धमाधम हामीले यहाँनिर एकैछिनमा हामीले यति लम्पट दियौँ र सबैजना पर गाडीमा चढ्दै हुनुहुन्छ। अब हामी त्यहाँबाट फेरि अर्को ठाउँमा गएर रोप्नेछौँ, किनकि शीतल परेको ठाउँमा अथवा छहारी परेको ठाउँमा बिरुवा बाँच्दैन, त्यहाँ दुःख गर्नुको जरुरत छैन। र हवाइलो ठाउँमा अलिकति चाहिँ यस्तो ठाउँहरूमा चाहिँ हामीले रोप्दै गइरहेका छौँ। अब फेरि हामी अर्कोमा रोप्नेछौँ।
अहिले मिलेन।
हामी अब चाहिँ भने यहाँको फुल रोपाइ तपाईँले देख्न सक्नुहुन्छ। माटो पनि एकदम राम्रो छ, कालो खालको। मूलघट 25 किलोमिटर भनेर लेखिएको छ। यसरी चाहिँ अब हामी जान्छौँ। नमस्कार, नमस्कार, सेवा सेवाहरू। ल।
हामी त अब यसैमा आएको, आफ्नो आफ्नो गाडीमा
र यसरी चाहिँ हाम्रो यहाँ फुल रोपाइ यति धेरै एकैछिनमा भएको छ मानवजीहरू। अब हामी अर्को सेक्टरमा जानेछौँ। भाइ गुड मर्निङ भाइ, फुल है लु। अब हामी कहाँ जाने रहेछ? माथिल्लो टर्निङमा। ल, अहिले चाहिँ हामी अर्को टर्निङमा आएका छौँ र अर्को टर्निङमा तपाईँले देखिरहनु भएको छ। हामी यसरी चाहिँ यहाँनिर आएका छौँ र यहाँ ठिकै एउटा गाडी बिग्रेर मेन्टेनेन्स भइरहेको रहेछ। हामीहरू यसरी आएर गरिरहेका छौँ सबैजना। पल्लो डाँडा पल्लो डाँडा हुँदै यो डाँडाबाट छपक्कै फुलहरू फुल्नेछन्, अति नै सुन्दर हुनेछ भन्ने मेरो विश्वास छ। फुल छ पनि यसरी त्यो जो टर्निङहरूमा घुम्तीहरूमा हिँड्ने यात्रीहरूलाई पनि यो फुलहरूमा आँखा ठोकिँदाखेरि पक्कै एक खालको मनमोहक दृश्य र एक खालको मनमा चाहिँ एउटा सुकुन यानि आनन्द मिल्नेछ भन्ने लाग्छ। हामी निरन्तर गरिरहेका छौँ, तपाईँहरूले हेर्दै जानुहोस्। अब चाहिँ मानवज्यूहरू हामीहरू जाने तर्खरमा रहेका छौँ, किनकि फेरि अहिले मेयर साहब नै अफिसतिर जानुपर्ने हुन्छ, लगायतका अन्य साथीभाइहरू पनि जानुपर्ने छ। र आज सोमबार होइन, आज शुक्रबारको दिन रहेको छ र बिहानीको पखमा खाली समयमा चाहिँ हामी आएका हौँ। र यो मेन हाइवे जो रहेको छ, हामीले तल पनि थुप्रै रोप्यौँ र यहाँ पनि थुप्रै रोपिसक्यौँ। एक थुकी सुकी सय थुकी नदी भन्छन्, यसैको उपनाम होला सायद, त्यही भएर हामीले यहाँ यत्रो गऱ्यौँ र अब भने घरतिर जाने सन्दर्भ रहेको छ महानुभावज्यूहरू। असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। कतै हामीलाई जातिले विभाजन गर्यो त कतै पार्टीले विभाजन गर्यो त कतै धर्मले विभाजन गर्यो। आखिर जुनसुकै पार्टी, जुनसुकै जाति र जुनसुकै धर्म भए पनि सबैले चाहिने त विकास रहेछ। विकास के का लागि भनेर प्रश्न गर्दा मानवताका लागि, मानवताभन्दा ठुलो कुरा यहाँ कोही छैन। त्यसैले हाम्रो सामूहिक एजेन्डा एउटै हो भने मानवहरू आउन एकै ठाउँमा उभिएर भनौँ, एकै स्वर एकै तालले भनौँ, जय मानवता जय विकास। त्यसले गर्दा भत्काइँदैछ त्यस्ता विभाजनका पर्खालहरू। हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ। साँच्चै नै हाम्रो देशको कालखण्डमा, इतिहासको कालखण्डमा थुप्रै हतियारहरू उठे, थुप्रै रगतहरू बगे, तर अब मात्र हामीलाई आवश्यकता छ ती हतियारहरूलाई अब औजारमा बदल्न अनि ती रगत बगेको ठाउँमा हामीले अब पसिना बगाउनु छ, अनि मात्रै समृद्धि हुँदछ। हामीले विभिन्न देशहरूमा गएर परिश्रम गरेर पैसा कमाउने गर्दछौँ, तर त्यो देशमा कति घन्टा काम गरिन्छ भन्ने कुरा जन जनलाई थाहा छ। त्यसैले परिश्रम बिनाको अथवा मेहनत बिनाको विकास र समृद्धि सम्भव छैन भन्ने हाम्रो ठम्याइ हो महानुभावज्यूहरू। र यसरी आजको हाम्रो कार्यक्रम लगभग सकिँदैछ। फुल रोप्ने, सयपत्री फुल यी बाटाहरूमा, यी साइडहरूमा पक्कै पनि फुलहरू खिलखिलाउनेछन्, फुल्नेछन् र एउटा रमाइलो रौनकता दिनेछ भन्ने कुरामा दुई मत छैन महानुभावज्यूहरू।
आज हामी के अरे यो केही सयपत्री फुल रोप्न आएको, जाने बेला भयो, लिएको बिरुवा पनि सकिएको कारणले अब हामी जान्छौँ। छिटै सकिएछ। हाम्रो धरानको आसपासमा फुलहरू फुलेको होस् होइन, सुगन्धहरू चलिरहेको होस्, हेर्दाखेरि धरान राम्रो देखियोस् भन्ने हाम्रो उद्देश्यले हामीले धेरै वर्ष पहिलादेखि कामहरू गर्दै आइरहेको छौँ। अब 2 वर्ष भयो भनौँ न, 2 वर्ष पहिलादेखि नै हामीले फुलहरू रोप्दै रोप्दै आइरहेको अवस्था हो। र आज पनि तपाईँहरूले समय दिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँ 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 ठाउँमा पोहोर चाहिँ हामीले एकैचोटि रोप्दै रोप्दै माथि गयौँ, तर सेपमा होइन, सेप भनेको चाहिँ यस्तो यो के अरे उमा चाहिँ नहुने रहेछ। त्यसले गर्दाखेरि अलिकति घामले देखिने ठाउँहरूमा चाहिँ यसपालि रोपेका छौँ। सबैले यो फुलहरूको संरक्षण गरौँ। माथि तल नै, तल नै, तल नै है, त्यो तल है, तल है, तल हो त्यसो। र अब यहाँ धेरै ग्रन्थन गरिरहनु पनि एकदम अपायक ठाउँ भएको छ। यो जाम पनि भइरहेको कारणले गर्दाखेरि अब हामी जान्छौँ। अरू पनि कामहरू थुप्रै छ हाम्रो होइन। अहिले त्यहीँ नचलिकन बस्नु होला, म आउँछु, एउटा तस्बिर खिचाउन जान्छु है। ल, कसैले यहाँ रोपेकोमा।
अब भने एउटा सामूहिक फोटो खिचिनेछ, त्यस पछाडि हामी यहाँबाट बिदा हुनेछौँ। यति बेला संस्कृति पार्कमा आइपुगेको छु म र आज भने साउन महिनाको 25 गते रहेको छ। मानवज्यूहरू प्रवेशद्वारको अगाडिपट्टि यहाँ फ्लोरमा चाहिँ यो हाम्रो टाइल्स बिछाउने काम पनि भइरहेको रहेछ। यसरी यो तपाईँले देख्न सक्नुहुन्छ कलात्मक तरिकाले चाहिँ बनेको यो गमला रहेको छ र यो गमला साँच्चै नै एउटा ढुङ्गै ढुङ्गाले चाहिँ यसरी बनाइएको छ। यहाँ अथक मेहनत भएको छ र यहाँनिर चाहिँ यो जसले डोनेसन गर्नुभएको हो उहाँले चाहिँ यहाँ पितृको नाममा चाहिँ दिनुभएको बनाउनु भएको हो र यहाँ फुलहरू आफ्नो मर्जीले रोपिनेछ। र यहाँ चाहिँ तपाईँलाई भनौँ यहाँभित्र चाहिँ ठुलो एउटा ढ्वाङ रहेको छ। यो ढ्वाङलाई चाहिँ यसरी चाहिँ गरेको छ र यहाँ यो माटो पनि यहाँ निकै नै हुने गर्दछ तलसम्म यहाँ माथिदेखि। र यहाँनिर चाहिँ जसले बनाउनु भएको उहाँको कसको नाममा हो त्यसको चाहिँ यहाँनिर डिस्क्रिप्सन उहाँको नाउँ ठेगानाहरू रहने गर्दछ। र अर्को टाइपको यस्तो पनि छ, यसमा पनि म तपाईँलाई त्यहाँ देखाउने छु। र यसरी बनिरहेको छ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ अर्को खालको चौतारा चाहिँ यो खालको रहेको छ र यो खालको चौतारा निकै मजाको पनि छ। यो पनि कोही न कसैको नाममा चाहिँ लेखिन्छ, यसरी चाहिँ राखिने गरिन्छ र यो एउटा कलात्मक तरिकाले सुन्दर पनि बन्दै आएको छ र यसलाई धमाधम कामहरू भइरहेको छ। हाम्रो टिकट घर चाहिँ भनेको यो रहेको छ र यसरी अहिले पनि कामहरू निरन्तर निरन्तर हुँदै अगाडि बढिरहेको हामीले देख्न सकिन्छ।
यहाँ चाहिँ दुई तला लगाएर
के गर्नुहुन्छ यसरी बनाइराख्नु भएको छ।
यो ठुलो फलाम चाहिँ के को लागि हो है?
यो
त्यो
त्यो माथि छानाको लागि
ए यसमा चाहिँ, यसमा पनि हुन्छ होइन? यसमा हुँदैन?
यतापट्टि छाना नराख्ने अरे, यतापट्टि चाहिँ
ए ए।
मुना नर्सरी त्यहाँ रहेको छ र दिदीबहिनीहरूले नर्सरीहरूलाई यता उता सार्दै हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ हाम्रो त्यहाँ यहाँ चाहिँ नर्सरी हो। उहाँहरूले अथक मेहनत गरिराख्नु भएको छ त्यहाँनिर। पानी सिमसिम पनि आइरहेको छ मानवज्यूहरू। र यसरी यो ठाउँहरू गोडमेल गरेर पुरै चाहिँ यो सयपत्री रोपिएको छ यहाँ। पक्कै पनि यो सयपत्रीहरू फुल्नेछन् झकमक्क भएर यो ठाउँहरूमा। यो के फुल हो पनि निकै गजबले फुल्दो रहेछ, थोरै भए पनि फुलहरू फुलिरहेको देख्न सकिन्छ।
पुरै जङ्गलको ठाउँमा छ सबै कुराहरू हेर्दा यति रमाइलो, यति रमाइलो। यो हुँदैन रहेछ, गरेपछि हुँदो रहेछ। अल्छी गरे के हुन्न, काम गरे पनि। यहाँबाट देख्न यति राम्रो यो राम्रो यहाँ पछाडि यति राम्रो। त्यसरी नै हामीले गर्दै गरे गर्दै लग्यौँ भने, अल्छी गरेन भने सबै कुराहरू सबै संसारै अर्को हुन्छ। तर अल्छी
यो चाहिँ पारी हाम्रो श्रमदान ट्याङ्की रहेको छ र खोला यो भयो। यस्तो अवस्था छ। श्रमशक्ति पार्कमा आराधनाको माथिल्लोपट्टि रहेको हाम्रो यो टोयलेट हो, जहाँ कि तपाईँहरू पनि आराधनामा आउनुभएको छ भने आराधनाको माथिल्लोपट्टि रहेको यो टोयलेट हो, जसमा उतापट्टि पुरुष छ भने यतापट्टि चाहिँ यो महिला रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ आराधना आएको बेला टोयलेट चाहिँ आराधनाको माथिल्लोपट्टि रहेको जानकारी पनि यहाँहरूलाई गराउँदछु। र यो चाहिँ हाम्रो यो एउटा बिल्डिङ हो। यो बनाइदिने हाम्रो दाताहरू चाहिँ उहाँहरू हुनुहुन्छ। यसरी
त्यो चाहिँ कसलाई हौ?
उहाँहरूले बनाइदिनु भएको यो टोटल्ली यो देख्न सक्नुहुन्छ। यो उहाँहरूले डोनेसन गर्नुभएको यो बिल्डिङ। यहाँनिर सिसी क्यामेराको पनि निगरानी छ। यसरी चाहिँ यो रहेको छ हाम्रो। अब हामी एकछिन यहाँ मास्तिरसम्म जान्छौँ।
सिसी क्यामेरा
यताको बस्ती स्थिति के रहेछ हेरौँ। अरे यता हुँदो रहेछ नानाहरूले, यता गोड्दै हुनुहुँदो रहेछ यत्रो मजाले।
त्यो पाखाबाट एउटा पनि सिक्यो।
यो चाहिँ साँगुडी गढीतिर जाने पद मार्ग हो। पदमार्ग माथिको डाँडामा पुगेको छ। अस्ति नैको भिडियोमा पनि तपाईँहरूलाई मैले एकपटक देखाएको थिएँ। यो चाहिँ साँगुडी गढी जाने पदमार्ग हो।
बिरुवाहरू हुँदैछ। दिदीबहिनीको टोलीले यति मजाले गोड्नु भएको छ, साह्रै मजाले गोडेर जानुभएछ। बिहानदेखि आउनुभएको अरे, साँझ पर्न लाग्यो। यसरी चाहिँ जे होस् कठोर मेहनत छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।